गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको एउटा सभा आज कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको सेन्टिनेरी हलमा सम्पन्न भयो। उक्त सभामा गोर्खा जनमुक्ति युवा मोर्चाको केन्द्रीय अध्यक्ष अमृत योन्जन, उपाध्यक्ष बारूद थापा, युवा मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष विदुर राई, मूल सचिव अमिर बस्नेत आदि प्रमुख रूपले उपस्थित रहेका थिए। पार्टीको सांगठनिक धरातल बलियो बनाउन युवाहरूलाई भावनात्मक रूपमा होइन तर व्यवहारिक रूपमा राजनैतिक खुराक दिनुपर्ने भएकोले नै उक्त सभा आयोजना गरिएको युमो केन्द्रीय समितिका प्रवक्ता अरुण छेत्रीले बताएका छन्।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा हामीले संगठनलाई सुदृढीकरण गरेर आगामी दिनको हामी विभिन्न कार्यक्रमहरूमा जानुपर्ने हुनाले कालिम्पोङ जिल्ला कमिटीलाई हामीले निर्देशन गरेको थियौँ। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट तपाईहरुले एउटा सांगठनिक सभाको आयोजना गर्नुपर्छ, किनभने अब हामीले दार्जिलिङको राजनीतिलाई एउटा नयाँ दार्जिलिङ निर्माण गर्नुको निम्ति चाहिँ युवा जमायतहरू चाहिँ तल्लो सतहबाट नै बौद्धिक रूपमा मजबुत भएर आएको हुनुपर्छ। उहाँहरूलाई चाहिँ भावनात्मक पक्षमा हाबी बनाएर होइन तर व्यावहारिक पक्षमा हाबी बनाउनुको निम्ति चाहिँ तल्लो सतहबाट नै हामीले राजनैतिक खोराक दिनुपर्छ र त्यसको निम्ति एउटा कार्यक्रम तय गर्नु भनेर हामीले भनेको थियौँ। त्यसकै बामोजिम आज यहाँ चाहिँ कार्यक्रम हुन जाँदैछ। हेर्नुहोस् है, राजनीतिमा सबभन्दा ठुलो कुरो हामी राजनीति गर्नुको निम्ति झन्डा बोकेर हिँड्नु नै राजनीतिज्ञ होइन, अनि झन्डा बोकेर हिँड्नु नै हाम्रो राजनीतिमा होइन। अब कोही मान्छे एउटा सानो कुरोले गर्दाखेरि कुनै पनि राजनैतिक दलको झन्डा बोकेर जाँदैछ अथवा त्यो झन्डालाई परिवर्तन गर्दैछ भने त्यसले नै स्पष्ट हुन्छ कि हामी राजनैतिक हिसाबमा परिपक्व छैनौँ, सचेत छैनौँ। किनभने झन्डा परिवर्तन गरिरहनु डे बाई डे भनेको त हामीलाई त्यो राजनैतिक खोराकको कमी भएको कारणले गर्दा नै हामी राजनीतिमा एक जग्गामा स्थिर भएर हामी आफ्नो लक्ष्यसम्म लम्किनु नसकेको कारण यो कारण हो नि। त्यसले नै स्पष्ट हुन्छ कि हामी राजनीतिमा सचेत छैनौँ, हामीलाई राजनैतिक खोराक छैन। त्यसै कारण अबको युवाहरूलाई चाहिँ यो झन्डा परिवर्तनको राजनीतिमा जता भन्यो त्यता कुदी नहिँड्नुहोस् र हाम्रो युवा जमातलाई चाहिँ सचेत बनाउनुको निम्ति राजनैतिक खोराक दिनुपर्छ भन्ने सोच लिएर नै आज हामीले कार्यक्रम गरेको।